नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र हामी सबै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ। कुन कुन सेक्टरमा चाहिँ अब करेक्सनको फेजमा छ र कुन कुन सेक्टरमा अब मुभ आउनेवाला छ, हामी सबै सेक्टर वाइजको पनि एनालाइसिस गर्नेछौँ। र आजको हामी बजारको एनालाइसिस गर्दाखेरि बजार आज 9.14 अङ्कले चाहिँ आज वृद्धि भएको छ, 0.33%ले चाहिँ आज बढेको छ र 2703.96मा गएर चाहिँ आज क्लोजिङ भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने आजको सेक्टर वाइज हामी हेर्दाखेरि चाहिँ कुन कुन सेक्टरमा कस्तो मुभ आएको रहेछ एकचोटि हामी चेक गरौँ। ब्याङ्किङ इन्डेक्स आज 0.31%को आज वृद्धि भएको छ। डेलोन ब्याङ्कमा 1.20%को आज मुभ आएको छ। फाइनेन्स इन्डेक्समा एकदमै राम्रो र्याली आएको छ। हामीले हिजो अस्तिदेखिबाट भनिरहेको थियौँ, अब चाहिँ फाइनेन्स इन्डेक्समा पनि अब एउटा राम्रो र्याली चाहिँ आउन सक्छ भनेर हामीले कुरा गरिरहेको थियौँ र फाइनेन्स इन्डेक्समा आज पनि एउटा राम्रो मुभ आएको छ होइन। अब पक्कै पनि फाइनेन्समा एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। होटेलमा आज करेक्सन आएको छ, हाइड्रो पावरमा पनि करेक्सन आएको छ, इन्भेस्टमेन्टमा करेक्सन आएको छ। लाइफ इन्सुरेन्स 2.62%को आज वृद्धि भएको छ। म्यानुफ्याक्चरिङ 0.39%को वृद्धि भएको छ। माइक्रो फाइनेन्समा आज केलेलमा करेक्सन आएको देखिन्छ। त्यसै गरी नन लाइफ इन्सुरेन्स 2.24%को आज वृद्धि भएको छ। अदर्स इन्डेक्समा पनि केलेलमा आज हरियोमा क्लोजिङ भएको छ भनेपछि ट्रेडिङ इन्डेक्स आज करेक्सन आएको हामी देख्न सक्छौँ है। तर आजको हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजारले सुरुमा एउटा करेक्सन आयो, इन्ट्राडे करेक्सन आयो, 2600 लगभग लगभग 87को लेभलमा आयो। त्यसपछि फेरि एउटा टप बनायो, 2707को लेभलमा गएर दिनभरि साइडमा बसेर लास्टमा चाहिँ के भयो त एउटा राम्रो मुभ आयो र लास्टमा चाहिँ बजार 9 अङ्कले चाहिँ आज बढेर क्लोजिङ भएको छ। यो नै हाम्रो लागि एकदमै पोजिटिभ हो है त। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा चाहिँ NFS, KKSC, SFCL, BEDC, SPHL, GRDBL, Sindhu, SICL, त्यसै गरी एसएमएचएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ SAPDBL, GLBSL, DLBS, PPCL, PMHPL, UNHPL, BSDC, MLBS, TPC, Dordi यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ बिपिसिएल, साहस, एसएपिडिबिएल, राधी, एनआरएन, एनजिपिएल, एसएचपिसी, एसएसएचएल, वरुण, एनएलआइसी यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ एसएसएचएल, एनजिपिएल, साहस, एसएचएल, सिल, बिपिसिएल, वरुण यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसएसएचएल, केकेएससी, साहस, एसएपिडिबिएल, सिन्धु, एनजिपिएल, वरुण, एसएचपिसी, एनएफएस, एनएलआइसी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 9 अर्ब 64 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ। एकदमै राम्रो टर्नओभर आएको छ र बजारमा आज 122वटा कम्पनी चाहिँ हामीले बढेको देखिन्छ भने 125वटा कम्पनी चाहिँ आज घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। चार्टबाट हेर्दाखेरि चाहिँ अब हामीले कस्तो स्ट्राटेजी हो भने अब हामीले फेरि पनि बाई गर्ने हो कि सेल गर्ने हो कि होल्ड गर्ने हो भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र बजार के भइरहेको छ, लगातार एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन भयो लगातार बढेको र हामीले के भनिरहेको थियो भने यो जुन एउटा सप्लाईको ट्रेन्ड लाइन छ, जब यो ट्रेन्ड लाइन ब्रेकआउट गर्छ त्यसपछि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ भनेर हामीले तपाईँलाई सधैँ नै मैले भनि नै रहेको थिएँ। र त्यसपछि बजारमा एउटा स्ट्रङ मुभ आइरहेको छ। भोल्युम हामी हेर्छौँ भने हिजोको भन्दा थोरै कम आएको छ र होइन भने के भएको छ, हिजो लगभग लगभग 2-3 दिन अगाडिको भोल्युमभन्दा लगभग लगभग यो 2 दिनको भोल्युम चाहिँ एकदमै राम्रो बराबर लगभग लगभग उस्तै आएको छ। भनेपछि भोल्युमबाट हामी हेर्छौँ भने भोल्युमबाट एकदमै पोजिटिभ छ बजार। र आजको क्यान्डल हेर्छौँ भने आजको क्यान्डल चाहिँ बजारमा एउटा स्पिनिङ टप, एउटा इन्डिसिजन क्यान्डल बनाएको छ। यसलाई चाहिँ हामी एउटा इन्डिसिजन क्यान्डल भन्छौँ। र यसको स्ट्राटेजी भनेको यो हाईलाई यदि आइतबारको बजारले 2717को लेभललाई ब्रेकआउट गर्यो भने, इन्ट्राडेमा होइन कि क्लोजिङमा ब्रेकआउट गर्यो भने हामीले फेरि एउटा केलेलमा होल्ड गर्छौँ। हामी कुनै पनि स्टक बेच्दैनौँ होइन, जुन चाहिँ प्रफिटमा भएको स्टकहरू हामी बेच्दैनौँ। र यदि यो लो जुन स्पिनिङ टपको लो छ, यो पोइन्ट चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, 2685को लेभल। यदि सन्डेको बजारले यो 2685 भन्दा तल क्लोजिङ दियो भने हामी के लेभलमा प्रफिट भएको स्टकलाई चाहिँ प्रफिट बुक गरेर चाहिँ एउटा हायर हाई बनाइसकेको छ बजारले, किनकि यो हाईलाई हिजो ब्रेक गरिसकेको छ भनेपछि पक्कै पनि एउटा हायर लो बनाउन आउन सक्छ। यदि यो लोलाई ब्रेक गर्यो भने यो जुन हाम्रो रेजिस्टेन्स लेभल छ, आज यही रेजिस्टेन्स जुन हाम्रो यो रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभललाई चाहिँ रिटेस्ट गरेर एकदमै राम्रो इन्ट्राडे करेक्सनमा चाहिँ रिटेस्ट गरेर चाहिँ के गरेको छ, माथि गएको छ र एउटा स्पिनिङ टप, एउटा इन्डिसिजन क्यान्डल बनाएको छ। र जबसम्म बजार 2685 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। र यदि 2685 भन्दा मुनि आउन थाल्यो भने चाहिँ बजारले यसरी एउटा हायर हाई बनाइसक्यो, अब एउटा हायर लो बनाएर चाहिँ लगभग लगभग यतातिर आएर चाहिँ यसरी माथि जान सक्छ कि त के गर्न सक्छ, यो 2720को लेभललाई यदि आइतबारको बजारले ब्रेकआउट गर्यो भने यो हाम्रो 2750को एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभललाई चाहिँ सजिलै ब्रेकआउट गरेर त्यसपछि यसलाई चाहिँ रिटेस्ट गरेर चाहिँ यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै छ। त्यसको लागि चाहिँ हामीले आइतबारको बजारको चाहिँ आइतबारको बजार हेरेर हामीले डिसिजन लिनुपर्ने हुन्छ। र अब सन्डेको बजारमा हामीले के याद गर्नु पर्यो भने यदि 2700 लगभग लगभग 20को लेभल, यो 2720को लेभल अथवा 2717-18को लेभल छ, योभन्दा माथि सस्टेन भयो भने हाम्रो टार्गेट भनेको यो 2750को लेभल छ, यो 50देखि लगभग लगभग 70को लेभल छ, यो रेन्ज जुन यहाँ एउटा विक पनि बनाएको छ, यो 2750देखि 70को लेभल छ, यो हाम्रो टार्गेट हुनेछ। र यदि आइतबारको बजारले यो 2685को लेभललाई यसरी यहाँबाट यसरी करेक्सन आउन थाल्यो भने चाहिँ एउटा हायर लो बनाएर चाहिँ माथि जान सक्छ। र यदि यो 2720को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ यो 2750को लेभललाई पनि ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर माथि जान सक्ने सम्भावना धेरै हुन्छ। अथवा यो 2750को लेभलसम्म गएर एउटा सानो एउटा पुल ब्याक आएर चाहिँ यसरी माथि जान सक्ने सम्भावना धेरै हुन्छ। त्यसको लागि चाहिँ हामीले आइतबार सोमबारको बजार हेर्नुपर्ने हुन्छ, किनकि यो हाईलाई ब्रेक गर्यो भने 2750 70को लेभलसम्म जान सक्ने सम्भावना एकदम धेरै छ, एकदम सजिलै जानेछ। र यदि 2685को लेभललाई भत्कायो भने चाहिँ हामीले प्रफिट भएको स्टकहरूलाई चाहिँ हामीले क्यास म्यानेज गरेर फेरि हामी के लेभलमा क्यास चाहिँ हामीले क्यासमा बसेर अथवा केही लेभलमा 20% अथवा 30% अथवा 50% कति हुन्छ त्यही लेभलमा हामीले क्यासमा बसेर एउटा हायर लो बनाउन आएको बेलामा चाहिँ फेरि हामीले एउटा स्ट्रङ बाइको लागि चाहिँ हेर्दा बेटर देखिन्छ। अथवा होइन म मिड टर्मको लागि हो भने चाहिँ तपाईँले अब आउने करेक्सनलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिएर चाहिँ एउटा स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ है त। र हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि लगभग लगभग आज हामी बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डबाट के देखिन्छ एकचोटि हामी यसमा हेरौँ। यो चार्टमा हामी डेको चार्टमै गएर हेरौँ। जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डबाट के देखिन्छ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डले चाहिँ लगभग लगभग अप्पर ब्यान्डलाई पनि लगभग लगभग टच गरेको छ। इन्ट्राडेमा अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको थियो, तर क्लोजिङमा चाहिँ जे होस् अप्पर ब्यान्डलाई छोएर क्लोजिङ गरेको छ। भनेपछि अब हामीले के याद गर्नु पऱ्यो भने जबसम्म बजार यदि तपाईँ मिड टर्मको लागि हो भने जबसम्म बजार यो 2640 भन्दा माथि बस्छ, यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि बस्छ, तबसम्म हामी आत्तिनु भएन। यदि यो लेभलसम्म मिडल ब्यान्डसम्म आएर यसरी माथि गयो भने बजार अझै एकदमै स्ट्रङ हुनेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अहिलेको लागि हामी के गर्नु पऱ्यो, जबसम्म बजार 2685 भन्दा माथि बस्छ, सर्ट टर्म एकदम सर्ट टर्म ट्रेडरको लागि चाहिँ 2685 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामीले एउटा स्ट्रङ होल्ड गर्दा बेटर दिन्छ। Bollinger band middle band breakout गरिसकेको छ, अप्पर ब्यान्डलाई पनि लगभग लगभग ब्रेकआउट गर्न खोजिरहेको छ भनेपछि अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्यो भने के हुनेछ, यसरी अप्पर ब्यान्डलाई ब्रेकआउट गरेपछि एक दुई दिन करेक्सन आएर फेरि जाने माथि नै जाने सम्भावना धेरै हुन्छ। त्यही भएर चाहिँ बजार एकदम स्ट्रङ छ, भोल्युम एकदम राम्रो नै आइरहेको छ। केही लेभलमा एक दुई दिन करेक्सन आइहाल्यो भने पनि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीको हिस्टोग्रामबाट हामी हेर्छौँ भने एमएसिडीको हिस्टोग्रामबाट एकदमै स्ट्रङ हुँदै माथि गएको छ, हामी देख्न सक्छौँ। र यो जुन निलो लाइन र पहेँलो लाइन छ, निलो लाइन जिरो लाइनभन्दा माथि गइसकेको छ। अब चाहिँ हामीले के याद गर्नु पऱ्यो, यो पहेँलो लाइन पनि यसरी जिरो लाइनभन्दा माथि जानु पऱ्यो। र एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडी एकदमै स्ट्रङ छ, स्ट्रङ बुलिसमा गइरहेको छ एमएसिडी। एमएसिडीबाट हामीले के भनेको थियो भने अस्ति जब यो एमएसिडीले यहाँनिर क्रस ओभर गर्यो त्यसपछि बजार हामीले स्ट्रङ छ भनेर हामीले भनिरहेको थियौँ। यहाँ जब क्रस ओभर गर्यो त्यसपछि बजार एकदमै एउटा स्ट्रङ अपट्रेन्डमा जान सक्छ भनेर हामीले भनिरहेको थियौँ। र अहिलेसम्म बजार एकदम स्ट्रङ हुँदै माथि गइरहेको छ। एमएसिडीले अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ, अहिलेसम्म सेल सिग्नल दिएको छैन। र बजार हेर्छौँ भने हामी एमएसिडीबाट एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट हामी हेर्छौँ भने आरएसआईबाट के देखिन्छ, आरएसआई लगाएर हेर्छौँ भने आरएसआई 65को लेभलमा छ। आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआई 65को लेभलमा गइसकेको छ। 60 भन्दा माथि गयो भने हामी एकदमै पोजिटिभ हुनसक्छ भनेर हामीले भनिरहेको थियौँ। र आज 60को लेभललाई पनि ब्रेकआउट गरेर चाहिँ बजार 65को लेभलसम्म गइसकेको छ। भनेपछि आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुनसक्छौँ। 65को लेभल जबसम्म 60 भन्दा माथि सस्टेन हुन्छ आरएसआईबाट हामी एकदमै पोजिटिभ हुनसक्छौँ। र बोलिङ्गर ब्यान्ड प्लस आरएसआई र एमएसिडी तिनटै इन्डिकेटर लगाएर हामी हेर्छौँ भने तिनटै इन्डिकेटरबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोटबाट हेर्दा के देखिन्छ, एकचोटि हामी पिभोटबाट चेक गरौँ। पिभोट लगाएर हेर्छौँ भने पिभोटबाट के देखिन्छ, जस्तै हामी बोलिङ्गर ब्यान्ड हटाइदियौँ, आरएसआई पनि हटाइदियौँ। पिभोटबाट हामी हेर्छौँ भने R1 भनेको लगभग रेजिस्टेन्स वानलाई इन्ट्राडेमा ब्रेकआउट गर्यो, यो 2710को लेभललाई इन्ट्राडेमा चाहिँ यहाँ ब्रेकआउट गर्यो, तर क्लोजिङमा के भयो त अलि तल आएर क्लोजिङ भएको छ। भनेपछि सन्डेको बजार चाहिँ के हुनु पऱ्यो, लगभग लगभग 2710 अथवा हाम्रो यो लेभल छ 2716को लेभल, यो लेभल चाहिँ के हुनु पर्यो त ब्रेकआउट गरेर माथि सस्टेन हुनु पऱ्यो है। पिभोटबाट पनि हामी एकदमै पोजिटिभ छ र यो R1लाई चाहिँ आइतबारको बजारले चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि चाहिँ यो रेजिस्टेन्स लेभलमा छ भनेर हामीले बुझ्न पऱ्यो है त। पिभोटबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्डबाट के देखिन्छ, सुपर ट्रेन्डबाट चाहिँ हामी 10 र 2को सेटिङ लगाएर हेरौँ। 10 र 2बाट हामी हेर्छौँ भने एकदमै स्ट्रङ अप ट्रेन्डमा गएको छ र सुपर ट्रेन्डले जबसम्म यो लेभलभन्दा माथि बस्छ तबसम्म चाहिँ स्ट्रङ होल्ड गर भनेर भनिरहेको छ। लगभग लगभग यो भनेको 2645को लेभल छ। यदि करेक्सन आइहाल्यो भने पनि यो 2645को लेभलबाट चाहिँ यसरी एउटा हायर लो बनाएर चाहिँ माथि जान सक्छ भनेर चाहिँ यो सुपर ट्रेन्डले भनिरहेको छ। भनेपछि सुपर ट्रेन्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउडबाट हेर्दाखेरि चाहिँ आज क्लाउडभित्र गएको छ कि छैन हामी एकचोटि चेक गरौँ। ल क्लाउडलाई पनि आज ब्रेकआउट गरेको छ, एकदमै पोजिटिभ भयो। क्लाउडभन्दा माथि गइसकेपछि के हुन्छ त एकदमै पोजिटिभ हुन्छ। जस्तै यहाँनिर के भएको थियो, इचिमो क्लाउडबाट क्लाउडभन्दा माथि क्लोजिङ दियो, त्यसपछि के भयो एक दुई दिन दुई चार दिन यहाँ करेक्सन आयो, त्यसपछि के भयो यसरी एउटा स्ट्रङ अपट्रेन्डमा गयो। र त्योभन्दा अगाडि पनि हामी हेर्छौँ भने यो के भयो क्लाउडभन्दा माथि गयो, क्लाउडभन्दा माथि गइसकेपछि एउटा सानो अपट्रेन्ड त गयो तर सस्टेन हुन सकेन। त्यसपछि के भयो त बजार तले आयो। त्यसपछि यहाँ के भयो, त्यसपछि हामी यहाँ हेर्छौँ भने यो क्लाउडभन्दा के भयो त, क्लाउडभन्दा माथि क्यान्डलहरू गयो, त्यसपछि एउटा स्ट्रङ अप ट्रेन्डमा गयो भनेपछि जब क्लाउडभन्दा माथि क्यान्डल जान्छ इचिमो क्लाउडबाट चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ र यो कन्भर्जन लाइन र बेस लाइनले पनि लगभग अब क्रस ओभर गर्न खोजिरहेको छ। यो एउटा निलो, यो एउटा कालो लाइनलाई चाहिँ यो निलो लाइनले क्रस ओभर गरेर माथि गयो भने फेरि हामी एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। र अब यहाँ चाहिँ हामीले के गर्नु पऱ्यो भने यो के हुनु पर्यो त, अब यो ग्रिन जोनमा चाहिँ जानु पऱ्यो। यो अहिलेसम्म रेड जोनमा छ भने अब यसरी क्रस ओभर गरेर चाहिँ यो ग्रिन जोनमा यसरी प्रवेश हुनु पऱ्यो। त्यसपछि इचिमो क्लाउडले पनि एउटा अप ट्रेन्ड चाहिँ कन्फर्म गर्यो भने हामी बुझ्न सक्छौँ र यो क्लाउडभन्दा माथि क्लोजिङ दिनु भनेको नै हाम्रो लागि एकदमै पोजिटिभ हो भनेपछि इचिमो क्लाउडबाट हामी एकदमै पोजिटिभ छौँ है त। त्यसै गरी एकचोटि हामी हाइकिन एची लगाएर हेरौँ। हाइकिन एची लगाएर हेर्दाखेरि हामीले के भनिरहेको थियौँ भने जबसम्म यो हरियो क्यान्डल बन्दै जान्छ, जबसम्म यो हरियो क्यान्डल बन्दै जान्छ तबसम्म हामी स्ट्रङ होल्ड गर्छौँ होइन। जबसम्म हरियो क्यान्डल बन्दै जान्छ स्ट्रङ होल्ड गर्छौँ। जुन दिन रेड क्यान्डल बन्न थाल्छ त्यसपछि हामी के लेभलमा अलर्ट हुनु पऱ्यो है। जब यो हाइकिन एचीले चाहिँ रेड क्यान्डल दिन्छ त्यसपछि हामी के लेभलमा एउटा प्रफिट बुकको लागि चाहिँ अलर्ट भएर बस्नुपर्ने हुन्छ। यो हाइकिन एचीले पनि एकदमै राम्रो चाहिँ सङ्केत गरिरहेको हुन्छ। यसलाई पनि हामीले फलो गर्दा एकदमै राम्रो देखिन्छ। टेक्निकल हेर्ने अथवा ट्रेडरहरूले चाहिँ यो हाइकिन एचीलाई फलो गर्यो भने यसले पनि एउटा राम्रो सेटअप चाहिँ दिइरहेको हुन्छ है त। र यदि तपाईँहरू हाम्रो Facebook page Vijay smart trader अथवा बिग बुललाई फलो गर्नुभएको छैन भने सबैजनाले हाम्रो फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ र यसको लिङ्क चाहिँ मैले तपाईँलाई हाम्रो युट्युबको चाहिँ मैले तपाईँलाई डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेज राखिदिएको छु। यो लिङ्क तपाईँले फेसबुक पेजमा युट्युबमा गएर यो डिस्क्रिप्सनलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ। त्यसमा फेसबुक पेज तपाईँले खुल्नुभयो भने हामीले तपाईँलाई हिजो एमकेजेसी एसपिसी जस्तो स्टकहरू वाचलिस्ट दिएको थियौँ, त्यसमा एकदमै राम्रो मुभ आएको छ। आज एमकेजेसीमा राम्रो र्याली आएको छ। मैले तपाईँलाई हिजोको भिडियोमा युट्युब भिडियोमा एमकेजेसी चाहिँ वाचलिस्टमा राखेको छु। वाइ एमकेजेसीलाई चाहिँ तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ र जो जसले एमकेजेसी बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। एमकेजेसी मैले तपाईँलाई के भनेको थिएँ, एउटा स्ट्रङ अपट्रेन्डमा जान सक्छ भनेर मैले तपाईँलाई के भनेको थिएँ, एमकेजेसीमा चाहिँ एउटा राम्रो र्याली आउन सक्छ, एउटा ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट गरिसकेको छ, पक्कै पनि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ भनेर भनिरहेको थियो। र यही ट्रेन्ड लाइनलाई चाहिँ के गर्यो त, हिजो रिटेस्ट गरेर चाहिँ आज एउटा राम्रो भोल्युमसहित के गरिरहेको छ, आज एउटा राम्रो मुभ आएको छ भनेपछि एमकेजेसीमा पनि एउटा राम्रो र्याली आउन सक्छ भने हिजो जो जसले बाई गर्नुभयो पक्कै पनि उहाँहरूलाई बधाई छ। यसरी तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने र खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने र तपाईँहरूको पोर्टफोलियोमा धेरैवटा इस्युहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ, एकदमै पेनिक हुनुभएको छ र मार्केट बढ्दा पनि तपाईँहरूको स्टकहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँहरूको स्टकहरू एकदमै धेरै घटिरहेको छ भने पक्कै पनि तपाईँहरू हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्नुभयो भने एकदमै हेल्पफुल हुनेछ र पोर्टफोलियोमा भएको स्टकहरूलाई चाहिँ पनि सबै स्टकहरूलाई चाहिँ मैले एनालाइज गरिदिएको हुन्छु। हाम्रो 3 महिनाको प्याकेज छ, त्यसको लागि तपाईँले यो मेरो नम्बर छ वाट्सएप 9811240193, यसमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास यही सन्डेबाट एकदमै 0 लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ अथवा अब बुल सुरु हुने बेला यो बेला तपाईँले राइट टाइममा क्लास लिनुभयो भने त पक्कै पनि तपाईँलाई लस हुने सम्भावना एकदमै कम र प्रफिट हुने सम्भावना एकदम धेरै हुनेछ। त्यही भएर क्लासको लागि पनि तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भने पोर्टफोलियो म्यानेजमेन्टको लागि पनि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ है त। र अब हामी जाउँ एकचोटि आजको फ्लोर सिट हेरौँ। हामी फ्लोर सिट हेर्दाखेरि टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेर रहेछ एकचोटि हामी चेक गरौँ है त। जस्तै 58को आज सेलिङ रहेछ, 34को पनि आज सेलिङ रहेछ, 49को आज बाइङ रहेछ, 42को आज एकदमै राम्रो बाई छ, 45को पनि एकदमै राम्रो बाई छ, 17को पनि एकदमै राम्रो बाई छ, 57को आज सेलिङ रहेछ, 48को पनि एकदमै राम्रो बाई छ, 62को पनि एकदमै राम्रो बाई छ र 38को एकदमै आज सेलिङ रहेछ। भनेपछि आजको टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको चाहिँ एकदमै स्ट्रङ बाई छ भने जम्मा चारवटा ब्रोकरको मात्र सेलिङ प्रेसर रहेछ भने आज चाहिँ बजारमा सप्लाईभन्दा डिमान्ड पक्ष चाहिँ हाबी रहेछ अथवा सप्लाईभन्दा डिमान्ड पक्ष चाहिँ धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ। त्यही भएर त्यस्तो पेनिक हुनु पनि आत्तिनु पनि केही पनि देखिँदैन है त। अब हामी जाउँ एकचोटि सेक्टर वाइज एनालाइसिस गरौँ। जस्तै हामी ब्याङ्किङबाट सुरु गरौँ। ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा के देखिन्छ है त। ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्सले के बनाएको छ, एउटा ह्याङ्गिङ म्यान बनाएको छ अथवा एउटा के बनाएको छ, एउटा लोवर विक रिजेक्सन बनाएको छ। भनेपछि तल आएको, तल यहाँसम्म लगभग 1385को लेभलसम्म आएको मार्केट चाहिँ बढाएर चाहिँ 1400को लेभलसम्म गएको छ भनेपछि यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र ब्याङ्किङ इन्डेक्स जबसम्म यो लोभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी एउटा स्ट्रङ होल्ड गर्नु पऱ्यो। भनेपछि ब्याङ्किङ इन्डेक्स पनि एकदमै एउटा स्ट्रङ अपट्रेन्डमा गएको छ। र ब्याङ्किङ इन्डेक्सको लागि अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको यो लेभल छँदैछ, 1445को लेभल छ र सेकेन्ड टार्गेट भनेको हाम्रो यहीँ नजिकै छ, 1485को लेभल छ। यो जोन हाम्रो एउटा रेजिस्टेन्स लेभल छ, एउटा प्रफिट बुक गर्ने ठाउँ। यो लेभलमा आएर कस्तो रियाक्सन गर्छ त्यही अनुसारले हामीले बाई सेलको डिसिजन लिनु पऱ्यो है त। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ।
हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टर चाहिँ हिजो एउटा सुटिङ स्टार टाइपको क्यान्डल बनाएको थियो र सुटिङ स्टारको क्यान्डल बनाइसकेपछि आज यो लोलाई ब्रेक गरेको सकेको छ भनेपछि सुटिङ स्टार भ्यालिड भएको छ। भनेपछि अब हाइड्रो सेक्टरमा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो, अब जबसम्म यो लोलाई चाहिँ भत्काउँदैन तबसम्म चाहिँ हामी के गर्नु पऱ्यो, स्ट्रङ होल्ड गर्नु पऱ्यो। यो ट्रेन लाइनलाई चाहिँ जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी स्ट्रङ होल्ड गर्नु पऱ्यो। लगभग त्यही हो 3570को लेभल छ, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी हाइड्रो सेक्टरमा होल्ड गर्छौँ। स्टिल अहिलेसम्म त्यस्तो नराम्रो केही पनि छैन, अहिलेसम्म ठिकै देखिन्छ है त। त्यसै गरी हामी फाइनेन्स हेरौँ। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेर्छौँ भने फाइनेन्स इन्डेक्सले भोल्युम एकदमै राम्रो आएको छ। फाइनेन्स इन्डेक्समा भोल्युम एकदम राम्रो आएको छ। लास्टमा चाहिँ एउटा सप्लाई आएको छ भनेपछि फाइनेन्स इन्डेक्सले चाहिँ लगभग यो हाईलाई ब्रेकआउट गरिसकेको छ। यो हाईलाई के गरिसकेको छ, यो विकले चाहिँ ब्रेकआउट गरेको छ। क्लोजिङ नै दिएको भए एकदम राम्रो हुन्थ्यो। भनेपछि पक्कै पनि एउटा यसरी आइतबार सोमबार यसरी एउटा करेक्सन आयो भने, एउटा हायर लो बनाउन आयो भने पक्कै पनि एउटा फाइनेन्स इन्डेक्समा चाहिँ एउटा बेस्ट बाई हुनेछ। फाइनेन्स इन्डेक्सका स्क्रिप्टहरू छ भने अब तपाईँहरूले चाहिँ फेरि एउटा करेक्सन आयो भने चाहिँ तपाईँले एउटा प्रोफिट बुक अथवा प्रोफिट बुक गरेर चाहिँ फेरि एउटा करेक्सन आउँदा चाहिँ फेरि इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ। भनेपछि फाइनेन्स इन्डेक्स एकदमै एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। हामीले के भनेको थियौँ भने फाइनेन्स इन्डेक्समा चाहिँ हामीले चाहिँ एउटा ट्रेन लाइन तान्नेछौँ। लगभग यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गऱ्यो भने एकदमै एउटा स्ट्रङ मुभ आउन सक्छ भनेर भनेको थियो। भनेपछि आज यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेको छ। भनेपछि फाइनेन्स इन्डेक्सले यदि अब सन्डे यसरी एउटा रिटेस्ट गर्न आयो भने त्यो चाहिँ हाम्रो के हुनेछ त, एउटा बेस्ट बाई हुनेछ। भनेपछि फाइनेन्स इन्डेक्समा पनि त्यस्तो आत्तिनु पर्ने केही पनि देखिँदैन। अब चाहिँ एउटा रिटेस्ट गर्न आयो भने लगभग 2400 यही 40को लेभल, 50को लेभल अथवा 30को लेभलतिर रिटेस्ट गर्न आयो भने फाइनेन्स इन्डेक्समा चाहिँ एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ है त। त्यसै गरी हामी माइक्रो फाइनेन्स इन्डेक्स हेरौँ। माइक्रो फाइनेन्समा पनि आज एउटा लोवर रिजेक्सन अथवा यहाँ मुनिसम्म आएको रहेछ। लगभग यो लोसम्म आएको चाहिँ के भएको छ, यो लोसम्म आएर चाहिँ माथि गएको छ। भनेपछि माइक्रो फाइनेन्स पनि लगभग जबसम्म यो लोभन्दा माथि बस्छ लगभग त्यही हो 4828को लेभल अथवा यो रेजिस्टेन्स लेभल छ, लगभग 4800को लेभल छ। 4800भन्दा माथि बस्नुजेलसम्म चाहिँ माइक्रो फाइनेन्समा आत्तिनु पर्दैन। र माइक्रो फाइनेन्समा आज रेड क्यान्डल हुँदाखेरि भोल्युम एकदमै कम आएको छ भनेपछि माइक्रो फाइनेन्समा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र यसको हामी रेजिस्टेन्स हेर्छौँ भने लगभग यो टार्गेट हाम्रो फर्स्ट टार्गेट छ भने यसलाई ब्रेकआउट गऱ्यो भने माइक्रो फाइनेन्सको टार्गेट भनेको लगभग हामी 5392को चाहिँ हामीले टार्गेट लिन सक्छौँ। यो लेभलसम्म चाहिँ हाम्रो फर्स्ट टार्गेट भयो। 5000 लगभग 50-60को लेभल छ। यो ब्रेकआउट गरेपछि 5390को चाहिँ हामीले सेकेन्ड टार्गेट लिन सक्छौँ है त। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ पनि हेरौँ। म्यानुफ्याक्चरिङ पनि हामी हेर्छौँ भने म्यानुफ्याक्चरिङमा पनि बिस्तारै मुभ आउन खोजिरहेको छ होइन, बिस्तारै मुभ आउन खोजिरहेको छ। र म्यानुफ्याक्चरिङको रेजिस्टेन्स भनेको लगभग यो लेभल छ, यो लेभल चाहिँ हाम्रो रेजिस्टेन्स लेभल छ, लगभग 7300को लेभल। यहाँसम्म चाहिँ हाम्रो फर्स्ट टार्गेट भयो। यो लेभललाई ब्रेकआउट गरेपछि बल्ल यसमा चाहिँ एउटा राम्रो र्याली चाहिँ आउन देखिन्छ। र सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टर चाहिँ लगभग एउटा करेक्सन आउँदै, इन्ट्राडे करेक्सन आउँदै माथि जाँदै गइरहेको छ। भनेपछि हामी सेक्टर वाइज अझै विस्तृत रूपमा चाहिँ भोलि बिदाको दिन छ, भोलि पर्सि होइन, त्यो बेला चाहिँ हामी एकदमै विस्तृत रूपमा चाहिँ कुन सेक्टरमा अब कस्तो स्ट्राटेजी बनाउने अथवा कुन सेक्टरमा चाहिँ हामीले बाई गर्ने सेल गर्ने त्यो कुराहरू चाहिँ भोलिको भिडियोमा अझै क्लियर रूपमा बताउनेछौँ। र आजको लागि हामी सेक्टर वाइज यति नै हेर्नेछौँ। अब हामी जाउँ तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। गुड एनालाइसिस सर, एनएफएस एनालाइसिस भन्नुभएको रहेछ। एनएफएस भन्ने बित्तिकै तपाईँले एनएफएस भन्ने बित्तिकै एनएफएसमा आज सर्किट लागेको छ। एनएफएस भनेपछि पक्कै पनि अब फाइनेन्समा एउटा राम्रो र्याली आएको छ होइन। अब यसरी सर्किट लागेको स्टकमा भोलि नै गएर सुरुमै खानुभन्दा पनि एउटा करेक्सनमा चाहिँ हामीले एउटा बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ होइन। जस्तो एनएफएसले चाहिँ यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको छ भनेपछि पक्कै पनि एउटा रिटेस्ट गर्न आउनेछ। लगभग तपाईँको 670 60को लेभलतिर आयो भने एनएफएसमा पनि तपाईँले फेरि एउटा सर्ट टर्मको लागि चाहिँ बाईको लागि हेर्दा बेटर देखिन्छ है त। गुड एनालाइसिस सर, आरजिसिएल एन्ड पिआरएफएल हेरिदिनु पऱ्यो भन्नुभएको छ। आरजिसिएल एन्ड पिआरएफएल हेरौँ। आरजिसिएल हामी हेर्छौँ भने आरजिसिएल लगभग यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरिसकेको छ। भनेपछि यो रेजिस्टेन्स लेभल जबसम्म योभन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। आज इन्टरडेमा चाहिँ योभन्दा मुनि आएको थियो, लास्टमा क्लोजिङ चाहिँ योभन्दा माथि छ भनेपछि 400भन्दा माथि बस्नुजेलसम्म चाहिँ आरजिसिएलमा चाहिँ आत्तिनु पर्दैन। र पिआरएफएल एकदमै राम्रो छ, फाइनेन्समा पिआरएफएल एकदम राम्रो छ, फाइनेन्समा मुभ आइरहेको छ, होल्डै गर्नु होला। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish sir. एसआइएफसीको analyse गरिदिनु भन्नुभएको छ। फाइनेन्समा एकदमै राम्रो मुभ आएको छ, मुभ आइरहेको छ सर होइन। फाइनेन्समा चाहिँ अब तपाईँले एकदमै एउटा स्ट्रङ होल्ड गर्नु पऱ्यो अथवा करेक्सन आएको बेलामा चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्दा बेटर देखिन्छ। र एसआइएफसीको टार्गेट चाहिँ हामीले हेर्दाखेरि जस्तो एसआइएफसीको हामी टार्गेट हेर्छौँ भने 607को लेभल, लगभग 600को लेभलसम्म हामीले फर्स्ट टार्गेट चाहिँ लिन सक्छौँ है त।
सिबिबिएल एनालाइसिस फन्डामेन्टल एकदम राम्रो छ, यसलाई मिड टर्मको लागि होल्ड गर्नु होला। एएचएलको एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ। एएचएल एकदमै लो क्याप छ होइन, एएचएललाई बिस्तारै होल्डै गर्नु होला। अब लो क्यापमा बिस्तारै ट्रेन्ड आउँदैछ। जिएलएच अब के होला टार्गेट भनिदिनु भन्नुभएको छ। जिएलएच हेरौँ एकचोटि हामी। जिएलएचको टार्गेट भनेको अहिलेको लागि यो रेजिस्टेन्स लेभल छ, लगभग यो रेजिस्टेन्स लेभल छ हाम्रो। लगभग तपाईँले 290को लेभललाई चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ र यसको लगभग जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ लगभग तपाईँको लगभग 260को लेभल छ, 260भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। एसआरएलाई लिँदा कस्तो होला भन्नुभएको छ। एसआरएलाई एकदमै राम्रो छ सर है, एकदमै बटममा छ होइन, त्यस्तो धेरै बढिरहेको पनि छैन। यसलाई चाहिँ तपाईँले बिस्तारै हेर्न सक्नुहुन्छ है। एसआरएलाई चाहिँ तपाईँले पार्सियली हेर्न सक्नुहुन्छ। लगभग यही हो, यही लेभलमा गएर चाहिँ आज एउटा फल आएको छ भनेपछि तपाईँले अहिलेको प्राइसमा 400 भन्दा माथि तपाईँले 400देखि 400 यही 15को बिचमा तपाईँले पाउनुभयो भने लिँदा बेटर नै देखिन्छ है। डार्क ब्याकग्राउन्डमा आँखालाई कम्फर्ट हुने हो, तर ट्राई गरेर हेर्नु न, लाइट अफ गरेर पनि हेर्न मिल्यो भने ठिक छ सर, म एक दिन बनाउने छु, डार्कबाट पनि बनाउने छु। एसएसएचएल के गर्दा हुन्छ भन्नुभएको छ। अब राइट आँखा हो भने होल्ड गर्दा बेटर देखिन्छ है। जिबिएल के होला हेरिदिनु न भन्नुभएको छ। जिबिएल हेर्नु भन्नुभएको छ। जिबिएल भन्नुभएको छ। जिबिएल अहिले साइड जोन बसिरहेको छ होइन। जिबिएल लगभग त्यही हो, साइड जोनमा बसिरहेको छ। अब बिस्तारै यसमा पनि मुभ आउन सक्छ होइन। लगभग तपाईँको त्यही हो, 485को लेभललाई ब्रेकआउट गऱ्यो भने यो लगभग 580 600को लेभलसम्म जान देखिन्छ। एमइएचएलको एनालाइसिस भन्नुभएको छ। एमइएचएल भन्नुभएको छ। एमइएचएल हेर्नु एकचोटि हामी। अब एमइएचएल हामी हेर्छौँ भने एमइएचएलमा के देखिन्छ एकचोटि हामी चेक गरौँ। एमइएचएलको हामी टेक्निकल हेर्दा के देखिन्छ है त। एमइएचएल एकदमै बटममा छ है। एमइएचएल एकदमै धेरै नै करेक्सन आइसकेको छ र यसरी हामी ट्रेन लाइन तान्छौँ भने लगभग ट्रेन लाइन चाहिँ ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गरेर के भएको छ, रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि एमइएचएलमा एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। यसलाई तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। सिन्धु हेरौँ न सर भन्नुभएको छ। सिन्धु हेरौँ एकचोटि हामी। सिन्धु हामी हेर्छौँ भने सिन्धुमा ठिकै छ। अब यो रेजिस्टेन्स लेभल भयो होइन, यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। लगभग तपाईँको 695को लेभल छ यो लेभल, सरी 600 लगभग 65को लेभल छ। 665को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा एउटा मुभ चाहिँ आउँछ है। सर एउटा सजेसन है मेरो, भिडियो दिनमा दुईवटा बनाउनु पर्यो अनि बिहानको कमेन्टको बेलुका, बेलुका कमेन्टको बिहान एनालाइसिस गर्नु पर्यो है सर। हजुरको सजेसन राम्रो हुन्छ, तर इम्प्लिमेन्टेसनमा ढिलो भइसकेको हुन्छ, सो दिनमा दुईवटा भिडियो चाहिएको कम्तीमा भन्नुभयो। ठिक छ सर, म बनाउने कोसिस गर्छु है, दिनमा दुईवटा भिडियो म बनाउने कोसिस गर्छु। त्यो भयो भने पक्कै पनि तपाईँहरूलाई पनि एकदमै सजिलो हुनेछ होइन। पिएमएलआईको टार्गेट कति होला भन्नुभएको छ। पिएमएलआई हेरौँ एकचोटि हामी। पिएमएलआईको टार्गेट भन्नुभएको छ। पिएमएलआई लगभग यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरिसकेको छ भनेपछि पक्कै पनि यसको टार्गेट भनेको अब यो जुन पहिलाको हाई छ लगभग 620को लेभल, तपाईँले 620को लेभल चाहिँ टार्गेट लिन सक्नुहुन्छ। अहिलेको लागि पिएमएलआई यदि 500 यो 30को लेभलतिर एउटा रिटेस्ट गर्न आउन सक्छ, यो भनेको एउटा तपाईँले बेस्ट बाइङ अपर्च्युनिटी रूपमा लिनुपर्ने हुन्छ। यो लेभलसम्म आयो भने पनि त्यस्तो पेनिक हुनु पर्दैन। एउटा रिटेस्ट गर्न आयो भने तपाईँले एउटा बेस्ट एउटा बाइङ अपर्च्युनिटी रूपमा लिनुपर्ने हुन्छ, अथवा अझै चाहिँ पिएमएलआई स्ट्रङ देखिन्छ, किनकि यसरी एउटा रिटेस्ट गरेर माथि गयो भने एकदमै स्ट्रङ हुनेछ है त। वरुणको टार्गेट भन्नुभएको छ। वरुण हेरौँ एकचोटि हामी, वरुणको टार्गेट हेरौँ एकचोटि हामी। वरुण एकदमै टुप्पोमा छ है। वरुणलाई चाहिँ अब हामीले के गर्नु पऱ्यो भने एउटा स्पिनिङ टप बनाएको छ भनेपछि वरुण जबसम्म योभन्दा माथि बस्छ, जबसम्म यो लेभलभन्दा माथि बस्छ, 430को लेभलभन्दा माथि बस्छ, तबसम्म चाहिँ हामी आत्तिनु भएन। 430भन्दा मुनि आउनु थाल्यो भने चाहिँ यसमा करेक्सन आउन सक्छ है। एसएसएचएल राइट कुर्ने बाइक सेल गर्ने हो भने टार्गेट कतिमा सेट गर्नु पर्ला? मेरो 240को बाइक छ भन्नुभएको छ। अब एसएसएचएललाई तपाईँले 50% बुक गरेर 50% होल्ड गरेर राइट खाँदा पनि हुनेछ, अथवा 100% तपाईँले राइट खाँदा पनि बेटर हुन्छ है एसएसएचएलमा। एचआरएल र सेल अर होल्ड भन्नुभएको छ, होल्ड गर्ने सर है। एचआरएल त सकेसम्म तपाईँले एकुमुलेसन गर्दा बेटर देखिन्छ। अप्पर लिँदा ठिक कि एसआरएललाई लिँदा भन्नुभएको छ। अप्पर त सर अहिले यसमा खासै मुभ आउँदैन, किनकि बजार एकदम स्ट्रङ अपट्रेन्डमा जानुपर्छ होइन। तपाईँले एसआरएललाई चाहिँ लिँदा बेटर देखिन्छ है। अनि मेरो उही सिलको के गर्ने, भोलिको लागि बिहान नै एन्सर आउने आशाको साथ भन्नुभएको छ। सही भन्नुभयो राजन सरले है, तपाईँले भन्नुभएको ठिकै हो। तपाईँले दुईवटा भिडियो बनायो भने सबैजनालाई सजिलो हुन्छ होइन। अब ठिकै छ, हामी फेरि पनि यो शुक्रबार शनिबार बिदाको दिन चाहिँ म तपाईँलाई एउटा डिसिजन चाहिँ म लिनेछु है। सिल अब तपाईँले हेर्नुभयो भने 4-5 दिन एउटै रेन्जमा खेलिरहेको छ भनेपछि सिल जबसम्म यो ट्रेन लाइन छ, जबसम्म यो ट्रेन लाइनभन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु पर्दैन, किनकि यो ट्रेन लाइनलाई टच गरेर यसरी माथि गयो, यो ट्रेन लाइनलाई टच गरेर माथि गएर अहिले यही ट्रेन लाइनको नजिक आएर चाहिँ यसरी फर्किरहेको छ भनेपछि तपाईँले कम्तीमा पनि 280भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। 80 र 85को लेभल छ, त्योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ सिलमा आत्तिनु पर्दैन। र एसके बिबिएल 855को बाई छ भन्नुभएको छ। एसके बिबिएल फन्डामेन्टल राम्रो छ, तपाईँले यसलाई मिड टर्मको लागि होल्ड गर्नुभयो भने पक्कै पनि एउटा राम्रो रिटर्न चाहिँ आउनेछ है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र अब चाहिँ मैले दिनमा दुईवटा भिडियो बनाउने कोसिस गरिरहेको छु। तपाईँहरूले बेलुकाको कमेन्ट चाहिँ बिहान गर्दा चाहिँ एकदमै राम्रो, हाम्रो राजन सरले यो कमेन्ट गर्नुभएको थियो, एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। दुईवटा भिडियो गऱ्यो भने तपाईँहरूको कमेन्टलाई चाहिँ पनि एकदमै सहिलो हुनेछ होइन। त्यो कमेन्ट पढेर मैले तपाईँहरूको रिप्लाई दियो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको पनि म सकेसम्म ट्राई गर्नेछु। र हाम्रो Facebook page smart trader big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले फलो गर्नुहोला। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै तपाईँहरूलाई बाइसेल गर्न एकदमै गाह्रो भएको छ र कस्तो सेक्टरमा जाने, कुन सेक्टरमा मुभ आइरहेको छ, कस्तो स्टकहरूमा मुभ आइरहेको छ भन्ने कुराहरू पक्कै पनि तपाईँलाई एकदमै छुट्याउन गाह्रो भएको छ भने हाम्रो 3 महिनाको प्याकेज छ अथवा 1 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र ग्रुपको लागि चाहिँ हाम्रो यो नम्बर छ, वाट्सएप नम्बर, यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने मसँगै बसेर बजारमा बाइसेल गरेर चाहिँ टेक्निकल क्लासहरू जोइन गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ र केही वाचलिस्टहरू पनि छ, हामी वाचलिस्ट पनि लिएर आउनेछौँ। जस्तै मैले हिजो एमकेजेसी वाचलिस्ट दिएको थिएँ, जो जसले आज बाई गर्नुभयो उहाँहरू सबैजनालाई बधाई छ। त्यस्तै स्टकहरू म खोजेर लिएर आउनेछु। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। हामी फेरि भोलि भेट्नेछौँ है त। हस् त, नमस्ते।